नमस्कार, म निगम बास्ताकोटी हजुरहरू समक्ष फेरि एउटा कविता लिएर उपस्थित छु र मेरो कविताको शीर्षक छ यामाराजको टेक्सी। यामाराजको टेक्सी। हुटिट्याउ कराएको भोलिपल्ट हुनुपर्छ, टिकट बिनै उसले यामाराजको टेक्सी चढेको। हुटिट्याउ कराएको भोलिपल्ट हुनुपर्छ, उसले टिकट बिनै यामाराजको टेक्सी चढेको। टेक्सी चढ्ने अघिल्लो दिनसम्म हार नखाने मान्छेलाई, त्यो टेक्सी चढ्ने अघिल्लो दिनसम्म हार नखाने मान्छेलाई आज ऊमाथि चढेको फुलको हारले उसले हारेको साक्षी दिइरहेको थियो। भनौँ, मान्छे हुन्जेल तमास बनेको ऊ आज सबैको निम्ति खास थियो। कठै यामाराजको ट्याक्सीमा उसको लास थियो। आउनुहोस्, चढ्नुहोस्, खाली छ भन्ने खलासीको काम आज शङ्खको त्रासित धुनले सम्हालेको थियो। अघि अघि छर्दै गरेको बुर्कीले राइट टर्न अनि लेफ्ट टर्न बताउने तिखा तिखा तीरका काम सम्हालेका थिए एवं चारवटा काँधले ड्राइभर भई टोपाल्दै आफ्नो पेसेन्जरलाई कहिले फर्केर नआउने गन्तव्यमा पुर्याउने अठोट गरेको थियो। अनि काउन्टरमा लाइन बसेका ससबैले रामको नाम सत्य हो भन्ने कुरा एकोहोरो दोहोऱ्याइरहेका थिए। रामको नाम सत्य बताउनेहरू यो ट्याक्सीमा चढ्न रुचाएका थिएनन्। रामको नामलाई सत्य बताउनेहरू यो ट्याक्सीमा चढ्न रुचाएका थिएनन्। बरु टिकट पाए आफ्नो टिकट ब्ल्याकमा सस्तै दाममा बेच्छु भनेर सोच्दै थिए। तर बिचरा लाइनमा उभिनेहरूलाई थाहा नै थिएन राम जस्तै यामाराजको ट्याक्सी पनि सत्य हो भनेर। यसरी रामलाई सत्य बताउने र यामाराजको ट्याक्सीलाई झुटो बताउनेहरूले आफ्नो ट्याक्सीमा चढ्ने नोटिफिकेसन अघिबाटै चाल पाउँदा हुन् त राजा परीक्षितले झैँ भागवत सुन्थे कि, राजा हरिश्चन्द्रले झैँ दान गर्थे कि, अमिलो रस आफूले चुसेर गुलियो रस रामको निम्ति सबरीले झैँ साँचेर राख्थे कि, के गर्थे होलान् निर्दोष पशुको हत्या अनि भन्थे कि जिब्रो पड्काउँदै दुई दिनको जिन्दगी, कि बेच्दै परपूर्वको हड्डी छोपिएको माटोहरू अनि किन्थे कि एक राते जवानी। हुन त भाग्यमा नभएपछि महँगो रकमको चामलको पहिलो गाँसमा पनि ढुङ्गा लाग्न सक्छ। हेर्नुहोस्, भाग्यमा नभएपछि नि महँगो दामको चामलको पहिलो गाँसमा पनि ढुङ्गा लाग्न सक्छ। र यो यामाराजको टेक्सी पनि हाम्रो मनोरम जीवनको एउटा ढुङ्गा नै हो, जसलाई पाउन जाँदा ढुङ्गा लागेको गाँसलाई हाँस्दै चपाए झैँ ससबैले चपाउन बाध्य पर्छ। धन्यवाद।